दुईवटा पिँढी आमा छोराको एकैसाथ पुस्तक लोकार्पण। शनिबार साँझ 5 बजेदेखि स्थानीय होटल हाइलेण्डको प्रेक्षागृहमा आमा छोरा क्रमैले श्रीमती पार्वती देवान र रिजन छेत्री दुवैको पुस्तक लोकार्पण कार्यक्रम खुबै सभ्य एवं भव्य रूपमा सम्पन्न भयो। कार्यक्रममा अतिथिहरु क्रमैले श्री पंकज झा, प्रिन्सिपल नारायणा फूलबारी, श्री मिलन रुचाल पूर्व राजस्व अधिकारी साथै अध्यक्ष देवकोटा संघ, श्री पी टी योल्मो असिस्टेन्ट डाइरेक्टर इन्कम ट्याक्स भारत, डाक्टर सत्यदीप छेत्री HOD chemistry department नरबहादुर भण्डारी कॉलेज सिक्किम, डाक्टर सुशान्त कार्की, डाक्टर प्रोफेसर कृष्णराज घतानी, डाक्टर नरेश चन्द्र खाती, डाक्टर लतिका जोशी, डाक्टर मौसम शर्मा, वरिष्ठ हाँस्य व्यंगकार कृष्ण प्रधान, वरिष्ठ नाटककार एवं बाल साहित्य अकादमी पुरस्कार प्रापक श्री मुक्ति बराल, कृष्णमाया स्कूलका पूर्व प्रधान अध्यापक श्री सुधीन्द्र नारायण घोष, वरिष्ठ संगीतकार श्याम कुमार प्रधान, सिलगढ़ी देवकोटा संघका सहसचिव श्री श्याम प्रधान, श्री डिकेन्द्र भुजेल वरिष्ठ अधिकारी एग्रीकल्चर डिपार्टमेन्ट सिक्किम, वरिष्ठ शिक्षक श्री गणेश कुमार प्रधान, सुश्री Steffi Prasad manager education outreach and communication Medhavi university, प्रख्यात व्यवसायी श्री अरुण बराल, साहित्यकार कवि बिरजु सुब्बा, पारिजात जन्म जयन्ती समारोह समितिका श्री राजेश छेत्री, दिल्ली पब्लिक स्कूल सिलगढीका शिक्षक शिक्षिकागण एवं थुप्रै साहित्य प्रेमीहरूको उपस्थिति थियो। कार्यक्रमहरूको थालनी अतिथिहरूलाई ससम्मान खदा लगाएर स्वागत गरी हाइटीसँगै आरम्भ गरिएको थियो। कार्यक्रम प्रारम्भ गर्दै सर्वप्रथम श्री श्याम प्रधानले यस कार्यक्रमका उद्घोषकको परिचय पश्चात माइक उद्घोषक श्री मनोज गुरुङलाई सुम्पे पश्चात कार्यक्रम औपचारिक रूपले अघि बढ्यो। कार्यक्रममा स्वागत भाषण श्रीमती गीता देवान सिलगढी कलेजकी शिक्षिकाले राखेकी थिइन् भने दीप प्रज्वलन भने परिवार पक्षबाट गरिएको थियो। त्यसपश्चात शिक्षक श्री सुभाष खड्काले पार्वती देवानको अति रोचक परिचय राखेपछि उनको कविता संग्रह मेरै आकाश मेरै धरतीको विधिवत लोकार्पण गरियो। लोकार्पणपछि यसको समीक्षा डाक्टर मौसम शर्माले प्रस्तुत गरे भने पार्वती देवान स्वयंले आफ्नो भनाइमा कविता लेख्ने प्रेरणा र स्रोतको कुरा गर्दै आफ्ना पिता स्वर्गीय रविचन्द्र देवानलाई श्रद्धाञ्जली स्वरूप यो पुस्तक समर्पण छ, साथै उनकै संस्कारले संस्कारित भएर मेरो व्यक्तित्वको चिनारी यो कविता संग्रह हो भन्दै आफ्नो कृतिबाट दुईवटा कविता वाचन पनि गरिन्। प्रकाशकको तर्फबाट राजा पुनियानीले प्रकाशकीय भाषणमा दुवैवटा किताबबारे बोल्दै यो आमा र छोराको किताब एकसाथ प्रकाशित हुनु र एकै दिन लोकार्पण हुनु एउटा ऐतिहासिक पल भएको अनि आमा भन्दा पनि छोराले यति सानो उमेरमा दर्शन तत्त्वले भरिएको यत्रो घनत्व भएको किताब लेख्नु साँच्चै नै अचम्म र गर्वको कुरा भने। कारण यो उमेरमा त प्राय प्रेमिल कविता लेख्ने गरेको थाहा लागेको, तर रिजनले यति सानो उमेरमा भरिलो दार्शनिक पुस्तक लेखेर नेपाली समाजलाई गर्वित तुल्याएको कुरो गरे। उनले कार्यक्रममा उपस्थित सबैलाई सम्बोधनमा राख्दै प्रत्येक पुरुषको पछि नारीको हात हुन्छ भन्ने उक्ति प्रचलित भए पनि आज भने चाहिँ एउटी नारीको सफलताको पछि पति श्री राजेश छेत्री रूपी पुरुषको पनि हात भएको कुरो राख्दै सम्पूर्ण परिवारलाई बधाई टक्राए। अब भने रिजन छेत्रीकृत reality is not one size fits अलको लोकार्पणको पालो भएकोले प्रथमत लेखक परिचय अन्तर्गत डाक्टर सुशान्त कार्कीले खुबै सुन्दर प्रकारले रिजनको परिचय प्रस्तुत गरे। त्यसपश्चात विधिवत रूपले पुस्तक reality is not one size fits अलको लोकार्पण गरियो। यसपछि श्री प्रयाग छेत्रीले यस पुस्तकको समीक्षा दर्शक समक्ष प्रस्तुत गरे भने रिजनले आफ्नो भनाइमा आफ्ना गुरुजन श्री पंकज झा एवं अनुभव चक्रवर्तीलाई आफ्नो सम्बोधनमा राख्दै उनीहरूले प्रत्येक परिस्थितिमा उसलाई बुझेको अनि साथ दिएको कुरा गरे अनि आफ्नो हजुरबाको सम्झना गर्दै माता पिता साथीहरूको प्रेरणाले मैले जीवन र जगतलाई बुझ्ने मौका पाएँ। सबै व्यक्तिको आफ्नो दृष्टिकोण हुन सक्छ र पर्सपेक्टिभ्स भन्ने कुरा सबैको आफ्नो हुन्छ र सबै नै आफ्नो पर्सपेक्टिभलाई लिएर सही हुन्छन्। कोही पनि पूर्णत सही अनि पूर्णत गलत हुँदैन भन्ने कुरा राख्दै पुस्तक पढेपछि सबैले मैले भन्न खोजेको अर्थात् यो जेनजी पिँढीको दृष्टिकोण समाजले बुझ्न सक्नेछन् भने। श्री पंकज झाले आफ्नो भनाई प्रस्तुतिकरणमा दुवैवटा पुस्तक लोकार्पणको निम्ति आमा छोरा दुवैलाई बधाई दिँदै आफ्नो छात्र रिजनको आजको यस उपलब्धिमा आफू हर्षित भन्दै रिजन आफ्नो एक प्यारा विद्यार्थी रहेको र उसमा विलक्षण प्रतिभा भएको कुरो बताए। रिजन पढाइमा मात्र राम्रो नभएर एक कुशल नर्तक, चित्रकार, मार्शल आर्ट आर्टिस्ट अनि जीवन जगतसँग तारतम्य राखेर हिँड्ने एक लाइफ स्मार्ट नानी हुन् भन्दै कार्यक्रम आयोजन पनि उत्कृष्ट भएको कुरो गर्दै कार्यक्रमको सराहना गरे। सुश्री स्टेभी प्रसादले रिजनको बाल्यकालको संस्मरणहरूलाई स्मरण गर्दै आज आएर त्यो चञ्चल बालकको चञ्चलता बिनसित्तीको थिएन रहेछ, त्यो चञ्चलता त केही खोजिरहेको स्थिति थिएछ भन्दै उसको उत्तरोत्तर प्रगतिको कामना गरिन्। अन्तमा कार्यक्रममा कवयित्री, लेखक, समीक्षक साथै उद्घोषकलाई प्रकाशक बुकाण्डद्वारा सम्वर्धना जनाए पश्चात पार्वती देवानको श्रीमान एवं रिजन छेत्रीका पिता श्री राजेश छेत्रीको धन्यवाद ज्ञापनपछि रात्रि भोजसँगै कार्यक्रम समापन गरियो। ज्ञात रहोस्, कार्यक्रमको सञ्चालन दिल्ली पब्लिक स्कूलका पूर्व छात्र साथै पार्वती देवानको अति प्रिय छात्र श्री बनज गुरुङले अति कुशलता र सौम्य प्रकारले गरेका थिए।
थिए। उसका संस्कृतका श्लोक अनि मन्त्रोच्चारणले कार्यक्रमको गरिमा बढाइदिएको थियो। कार्यक्रममा मिडियाबाट श्री प्रभाकर प्रधान, श्री दिवाकर प्रधान, निदेशक दुवै एचजी न्यूज, सुश्री सीमा दैनिक जागरणको उपस्थिति पनि रहेको थियो।